नियन्त्रण गर्दैछ सरकारले, जसले यस किसिमका ध्वंसात्मक काम गरिरहेका छन् र संविधान र कानुनको विरुद्ध जो क्रियाकलाप गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज गर्ने ठोस कदमहरू पनि सरकारले उठाइरहेको छ। त्यस्ता गर्नेहरूलाई गिरफ्तार गरिरहेको पनि छ र यस प्रकारका गतिविधिहरूलाई पूर्णतः समाप्त गर्ने दिशामा सरकारले अझ कठोर कदम चाहिँ चाल्नेछ। मैले अघि नै भनिसकेँ, त्यस किसिमका कतिपय तत्त्वहरू धर्मको नाममा पनि तपाईँले देख्नुभयो, यहाँ एउटा धार्मिक दङ्गा फैलाएर फेरि अस्थिरता फैलाउनको निम्ति कैयन र गम्भीर षड्यन्त्र पनि भइरहेको छ। अस्ति भर्खरै पूर्वतिरको एकजना धर्माचार्य भन्नेले आफैले आफैलाई गोली हान्न लगाएर यहाँ अब इसाईहरूले अथवा चाहिँ गैर हिन्दूहरूले हिन्दू गुरुमाथि चाहिँ गोली हाने, उसको हत्या गर्ने चाहिँ प्रयास गरे भन्ने यसरी एउटा धार्मिक एउटा सेन्टिमेन्टलाई चाहिँ भड्काउने दुष्प्रयास, त्यस किसिमका षड्यन्त्रहरू भइरहेका छन्। यो षड्यन्त्रको खुलासा सरकारले गरिसकेको छ। त्यो गुरुलाई जो गोली हान्ने भनेको उसैको बडीगार्ड, त्यो एउटा प्री प्लान अनुसार त्यो घटना, यस किसिमका घटनाहरू घटाएर देशमा एउटा साम्प्रदायिक दङ्गा फैलाउने कोसिसहरू यहाँ भइरहेको छ। त्यस्तै कतिपय अन्य शक्तिहरूले पनि अब अहिले तपाईँले भर्खरै मोदी भारतका प्रधानमन्त्री आउँदाखेरि जो जनकपुरमा तपाईँले देख्नुभयो, कतिपय ब्यानरहरू फ्री मधेसको नाममा पनि त्यहाँ देखाइयो। त्यस कारणले यो कतिपय क्षेत्रीय नाराको रूपमा अलग देश बनाउने, अलग मधेस देश बनाउने नारा उठाएर पनि यहाँ एउटा देशलाई विखण्डन गर्ने षड्यन्त्र भइरहेछन्। यी सबैलाई कठोरतापूर्वक हाम्रो संविधान र कानुनको अधीनमा ल्याउने सरकारले ठोस कदम चालिरहेको छ र अझ यसलाई चाहिँ अझ ठोस बनाउनेछ। त्यस्तो कुराहरू एउटा भ्रम हो। अहिले देश एउटा सङ्क्रमणमा छ। राजनीतिक हिसाबले त हामीले त्यो सङ्क्रमणको अन्त्य भइसकेको छ, तर प्रशासनिक हिसाब किताबले अब अझ पनि अहिले त्यो सङ्क्रमणमा छ। किन भन्दाखेरि अहिले प्रहरी ऐन अझ बनिसकेको छैन, सङ्घीय ऐनहरू अहिले बनेको छैन, स्थानीय प्रशासन ऐन पनि अहिले त्यो बनि नसकेको हुँदाखेरि यो अवस्था पैदा भएको एउटा यो तपाईँले भने जस्तै निरीहता छ। हामी यसलाई निरीहता भन्दैनौँ, किन यो अहिले सङ्क्रमणको चाहिँ अनिवार्य उपज हो। किन पहिलाको संरचना भत्कियो र नयाँ संरचना, नयाँ ऐनहरू अहिले नबनिसकेको हुनाले यो अवस्था पैदा भइसक्यो, यो स्थिति पैदा भएको। तर यो कुरा पनि अहिले अन्त्य भइसकेको छ र अहिले सरकारले एउटा कार्यकारी आदेश भनेर यो स्थानीय प्रदेश र केन्द्र सङ्घको बिचमा एउटा समन्वय गर्ने, त्यो चाहे सुरक्षाको क्षेत्रमा होस् वा अन्य क्षेत्रमा होस्, एउटा समन्वयकारी एउटा कार्यकारी आदेशको रूपमा त्यो जारी गरिसकेको छ। र यहाँको प्रहरी परिचालन गर्ने कुराहरूमा यहाँको प्रहरीले त यहाँका सिडिओले यहाँको प्रदेशमा पनि रिपोर्ट गर्नुपर्छ र त्यो केन्द्रमा पनि। त्यस कारण यस किसिमको एउटा अन्तर सम्बन्धहरू, होइन, एउटा समन्वयकारी सम्बन्ध गरेर यहाँका सुरक्षाका वा अन्य प्रशासनिक समस्याहरूलाई हल गर्ने भन्ने अहिले विधि तय गरिएको छ। छिटै नै अब यो प्रहरी ऐन तयार हुँदैछ, यो जारी हुन्छ, त्यसपछि यो अवस्थाको अन्त्य हुन्छ। त्यस कारणले यहाँ कुनै निरीहताको भन्ने प्रश्न आउँदैन, किन देशले होइन एउटा सङ्घीयतामा जाने निर्णय गरिसकेको छ र त्यो अनुसारको ऐनहरू बन्छ, त्यो अनुसारको क्षेत्राधिकारहरू त्यो तीन तहका स्थानीय सरकारको र प्रदेशको र केन्द्रका आफ्नो क्षेत्राधिकारहरू चाहिँ आउने चाहिँ ऐनले चाहिँ निश्चित गर्छ। सिन्डिकेट भनेको कुनै एउटा संस्था, एउटा कुनै एउटा व्यक्तिको चाहिँ एउटा एकाधिकार हो, त्यसलाई हामी सिन्डिकेट भन्छौँ। र हामीले यसको अन्त्य गर्ने भनेको त्यो हामीले उद्योग वा व्यापार अथवा आर्थिक क्षेत्रमा त्यहाँ प्रतिस्पर्धा होस्, प्रतिस्पर्धाले नै विकासलाई सुनिश्चित गर्छ, सबैको विकासलाई त्यसले सुनिश्चित गर्छ। एकाधिक सिन्डिकेट सिस्टमले चाहिँ केही निश्चित गुटको अथवा समूहको चाहिँ विकासलाई, समृद्धिलाई मात्र चाहिँ त्यसले सुनिश्चित गर्छ। त्यस कारणले यो सिस्टम आर्थिक हिसाब किताबले, प्रणालीको हिसाबले यो त्यो देशको समाजको विकासको निम्ति त्यो सही सिस्टम होइन। त्यस कारणले त्यो हामीले अन्त्य गरेका छौँ। सर्वोच्च अदालतले पहिले नै यो सबै प्रकारका सिन्डिकेटहरूलाई अन्त्य गर्ने भनेर निर्णय पनि गरेको थियो, तर व्यवहारमा लागू भएको थिएन। त्यस कारण अब त्यो कुराहरूलाई अहिले अन्त्य गरिएको छ र यो यातायातको क्षेत्रमा भएको सिन्डिकेटहरू जो त्यहाँका व्यवसायीहरूले गैर नाफामूलक संस्था, गैर सरकारी संस्थाको रूपमा दर्ता गरेर अनि उनीहरूले नाफा कमाइरहेका थिए। हामीले यो सिन्डिकेट अन्त्य गर्ने भनेको यातायातलाई नै बन्द गरिदिने भन्ने होइन, उनको व्यवसायलाई नै रोक्ने भनेको होइन। यहाँ अरू व्यवसायहरूलाई पनि हामीले ढोका खोलिदिएको र यो यातायातको क्षेत्रमा अब अरू व्यवसायहरू पनि यहाँ आउन सक्छन् र त्यसरी त्यो एउटा प्रतिस्पर्धामा जान्छ र यसले यात्रुहरूलाई सहज हुन्छ। यसले चाहिँ त्यो यातायात व्यवसायहरूमा जो लागेका छन् ती सबैलाई फाइदा दिन्छ। यसले केही मुठीभरको मात्रै यसले फाइदा हुन्छ। त्यस कारणले यो प्रक्रियाको अहिले सुरुवात भएको छ। जहाँसम्म ट्याक्सी भयो, ट्रक भयो, अरू क्षेत्रमा व्यावहारिक रूपमा अझ पनि त्यसलाई लागू गर्ने कुराहरूमा चाहिँ त्यहाँ सिन्डिकेट जस्तै यो ट्याक्सीवाला मिटरमा चल्दैनन् रे, उनीहरूले अब त्यहाँ बार्गेनिङ गरेर अधिकतम दामले त्यो गर्ने, जस्तै यो कुराहरूलाई पनि अब अन्त्य गर्ने भन्ने छ। यतापट्टि जो ट्रान्सपोर्ट सेक्टरमा पनि जो सिन्डिकेट छ, केही मुठीभर चाहिँ संस्थाहरूको मात्र जो एकाधिकार छ, अब यो जुन अहिले निर्णय भएको छ त्यसले त्यस क्षेत्रको सिन्डिकेटलाई पनि अन्त्य गर्छ। त्यस कारण त्यहाँ सबैको निम्ति अब ढोका खोलिदिएको छ र यो क्रमशः यसले चाहिँ फेरि यात्रुहरूलाई, जनतालाई एउटा राहतको अनुभूति क्रमशः दिँदै जान्छ। त्यो रातारात दिने भन्ने कुरा होइन। अब यो क्षेत्रमा अरू व्यवसायहरू पनि त्यसमा समावेश हुन्छन् र त्यसले अब यातायातको सेक्टरमा भाडाहरू कम होला, त्यसले चाहिँ सेवाहरू चाहिँ अलिक चाहिँ छिटो छरितो बनेर जान्छ। त्यस कारण यो हुँदै जाने कुरा हो। दोस्रो यहाँले उठाउनु भएको प्रश्नमा अर्को के थियो? सुन तस्करीको कुराहरू अब यो मुद्दाहरू दर्ता भइसकेको छ। अब त्यसले कैयन यो तस्करीमा संलग्न पात्रहरूलाई अगाडि लिएर आएको छ र यो अरू यो अनुसन्धान जारी छ। यसले अरू पात्रहरू पनि यसमा आउन सक्छन्। कैयन पात्रहरू फरार छन्, ती फरारहरूलाई निश्चित रूपमा पनि सरकारले तिनीहरूलाई अब न्यायको कटघरामा ल्याउनेछ। यो क्रमशः अगाडि बढ्छ। त्यसकारण यो अन्त्य होइन, यो सुरुवात मात्रै हो। यो अगाडि बढ्दै जान्छ र यससित सम्बन्धित सबै पात्रहरू तानेर आउँछन्। र यो एउटा केस हो, एउटा केस मात्रै हो, यस्ता धेरै केसहरू छन्। त्यसमा निश्चित रूपमा सरकारले यो तस्करीमा संलग्न, यो सुन मात्रै होइन, मैले अघि नै भने लागु औषधका चाहिँ तस्करहरू, अरू क्षेत्रका तस्करहरू पनि बाँकी छ, अझ थुप्रै केसहरू छन्। यसलाई निश्चित रूपमा सरकारले ती सबै प्रकारका चाहिँ तस्करीहरूको अन्त्यको निम्ति चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ। यो बढुवाको प्रकरण जुन छ, यो लामो समयदेखि यो प्रहरी सेवामा संस्थामा यो बढुवाहरू रोकिरहेको थियो, अहिले त्यो खुलेको छ। त्यस कारणले यो क्रमशः हुन्छ र छिटोभन्दा छिटो सबै तहको बढुवा हुन्छ। र अब अहिले तलदेखि अहिले बढुवाहरू भइरहेको छ र अब छिटै डिआइजीको पनि बढुवा हुन्छ, त्यहाँ बुढो नहुँदै बढुवा हुन्छ।
मोदी भ्रमणको बेलामा माओवादी मन्त्रीहरूलाई ठाउँ दिएन भन्ने कुराहरू आइरहेको छ, पेपरहरूमा नि आइरहेको, यो के हो थोरै बताइदिनु न। ऊर्जा मन्त्रीलाई नै बोलाइएन भन्छ।
सँगै मदिरा नियन्त्रणको कुरा पनि यहाँ अब ल्याउँदै हुनुहुन्छ।
अब यो मोदी भ्रमणमा माओवादी मन्त्रीहरूलाई ठाउँ दिएन भन्ने यो भ्रामक कुरा हो। माओवादी मन्त्रीहरू अब मोदी भ्रमणमा सबै नै सहभागी थिए, जहाँ जुन कार्यक्रमहरू हुने हो, त्यस कारणले त्यो कुराहरू निराधार हो र सबै ठाउँमा सबै मन्त्री हुनुपर्छ भन्ने अनिवार्य पनि छैन। त्यस कारणले यसमा जो कुराहरू अहिले बजारमा ल्याउने प्रयत्न गरिएको छ त्यो यो सरकारलाई अस्थिर बनाउने, फेरि अस्थिरता पैदा गर्ने, एउटा अन्तर्विरोध पैदा गर्ने कोणबाट अलिकता विषयहरूलाई अतिरञ्जित गर्ने कोसिस गरिएको छ। त्यस्तो केही पनि होइन। यो सरकारले सल्लाह अनुसार आफ्नो योजना अनुसार नै यो भ्रमणलाई व्यवस्थित सङ्गठित गरेको हो। अर्को कुरो पछाडिको मित्रले के भन्नुभएको थियो र? एकताको मिति कहिले घोषणा हुँदैछ भन्ने, अब अहिले ठ्याक्कै यहाँ मैले मिति घोषणा गर्ने यहाँ मिल्ने कुरो पनि भएन, यहाँ आवश्यक पनि म देख्दा। मैले अघि नै भने त्यो।
यो छिटै नै अब घोषणा हुन्छ र नेताहरूले अस्ति वैशाख 9 गते भन्नु पनि भएको छ कि हामी छिटै नै यो मिति, एकताको मिति घोषणा गर्छौँ भनेको थिएँ। यो छिटै हुन्छ। अहिले निश्चित डेट भन्ने भन्दा पनि कुनै निर्णय त्यस्तो भएको छैन, हैन, र निर्णय छिटै हुन्छ।
एकजना महिला पत्रकारले भन्दैछ।
अर्को मदिरासित सम्बन्धित कुरा हो।
एउटा।
अहिले हामीले मदिरा अभियान हामीले गृह मन्त्रालयबाट हामी सञ्चालन गर्दैछौँ। यो अहिले एउटा मदिरा सेवाबाट अनियन्त्रित भएको छ र यसले यसको प्रभाव कसरी देखा परेको छ भन्दाखेरि यसले घरेलु हिंसालाई बढाएको छ, परिवारहरूमा एउटा विघटन यसले पैदा गरेको छ, हाम्रा नयाँ पिँढीमा पनि यसले एउटा विचलन यसले पैदा गरेको छ। त्यस कारणले हामीले यसलाई नियन्त्रण गर्न जरुरी छ। कैयौँ देशहरूले त्यसलाई निषेधै गरेका छन्। तपाईँ मुस्लिम कन्ट्री झन्डै 40-50 मुस्लिम देशहरूमा मदिरा निषेधै छ। तपाईँ छिमेकी भारतमा जानुभयो भने बिहारमा निषेधै छ, गुजरातमा निषेध छ। किन यो मदिराको प्रभाव हाम्रो विकाससित पनि सम्बन्धित छ। त्यसकारणले यसलाई हामीले अहिले निषेध गर्ने हामीले भनेका छैनौँ, यसलाई हामीले व्यवस्थित गर्ने, यसलाई नियन्त्रण गर्ने, यसको न्यूनीकरण गर्ने भनेर भनिएको छ। त्यस कारणले यो दिशामा हामीले आवश्यक यसका ऐन नियमहरूमा के के यसमा हामीले परिवर्तन गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नको लागि हामी त्यो सबै गर्दैछौँ। र यसले समाजमा, परिवारमा यसले फेरि एउटा नयाँ एउटा अवस्था, सम्बन्धहरू एउटा सुमधुर बनाओस् अनि घरेलु हिंसाको अन्त्य गरोस्। यो हिसाब किताबले पनि यो मदिराको अभियान र यसमा हामीले विशेष गरेर यो मदिराको अनियन्त्रित सेवनबाट हाम्रा दिदीबहिनीहरू नै बढी पीडित हुने गरेका छन्। त्यस कारण यो अभियानमा हामीले महिलाहरूलाई अलि अग्रपङ्क्तिमा अगाडि सार्ने र यो लागु औषधको कारोबारमा हाम्रा युवाहरू बढी चाहिँ पीडित भएको हुनाले युवाहरूलाई चाहिँ यसमा अलि अगाडि चाहिँ बढाउने हाम्रो सोच छ र छिटै नै यो एउटा ठोस योजनाको रूपमा, अभियानको रूपमा यसलाई हामी अगाडि बढाउँदैछौँ। र यसमा मिडियाकर्मीहरूको पनि ठुलो सहयोग यसमा चाहिन्छ। हामीले यो अभियानलाई सफल पार्नको निम्ति मदिराको नियन्त्रण र लागु औषधको चाहिँ निषेध, त्यसलाई चाहिँ हामीले निषेधै गर्ने, त्यसलाई सखाप पार्ने, किन मदिरा भनेको जनताबाट कमजोरी हुन सक्छन्, त्यस कारणले त्यसलाई सच्याउने कुरा हो यो मदिरा नियन्त्रण भन्नुको अर्थ। यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्दाखेरि त्यो औषधिको काम गर्छ, त्यसलाई तपाईँले गलत अनियन्त्रित रूपमा प्रयोग गर्नुभयो भने त्यसले बिखको काम गर्छ र त्यो परिवारलाई नै त्यसले सिद्ध्याउँछ। त्यस कारण यसलाई हामीले नियन्त्रण गर्ने भनेका छौँ। कमजोरीहरूलाई सच्याउने, हाम्रा संस्कृतिहरूलाई चाहिँ हामीले अलि डेभलप गर्ने भने यो लागु औषधको कारोबार भनेको त्यो अपराध हो, त्यो कुनै गल्ती होइन, त्यो कमी कमजोरी होइन, त्यो अपराध हो र अपराधलाई तपाईँले समाप्त गर्नुपर्छ, त्यसलाई सजाय दिनुपर्छ। त्यसलाई सच्याउने भन्ने कुरो त्यो सचिँदैन त्यो। त्यस कारणले अपराधलाई हामीले निषेध गर्ने र मदिरा सेवनलाई नियन्त्रण गर्ने यो अभियान हामीले चाल्दैछौँ र यसमा तपाईँहरूको पनि सहयोग होस्